साइकोलोजिकल प्रब्लम र एउटा चाहिँ ब्रेनको प्रब्लम। मान्छेले अहिलेसम्म के बुझ्यो भन्नाले साइकोलोजिकल प्रब्लम भनेको ब्रेनको प्रब्लम भनेर बुझेन। तर रिसर्चले के देखायो त भन्नाले, जस्तै तपाईँ डराउनुहुन्छ अथवा सानसानो कुरामा कचकच गर्नुहुन्छ अथवा रिसाउनुहुन्छ भने हेर्दा त यो साइकोलोजिकल प्रब्लम हो, तर यो साइकोलोजिकल प्रब्लम कहाँबाट आइरहेको छ भन्नाले तपाईँको ब्रेनको साइज चाहिँ कुचिँदै गयो, बिग्रिँदै गयो, ब्रेन ड्यामेज हुँदै गयो अर्को हिसाबले। त्यसकारण यो सबै मान्छेको प्रब्लम हेर्दा साइकोलोजिकल जस्तो देखिन्छ, तर यो सबै चाहिँ ब्रेनको प्रब्लम हो। यो कुरालाई डाक्टर ड्यानियल एमेनले केही वर्ष अगाडि 83,000वटा चाहिँ ब्रेनको स्क्यानिङ गरेर रिसर्च गरेका थिए। ब्रेनको स्क्यानिङ गर्दा जति पनि डिप्रेस भएका मान्छेहरू छन्, जति पनि एङ्जाइटी डिसअर्डरमा फँसेका छन्, जति पनि रिसा मान्छेहरू छन्, जति पनि चाहिँ बेवकुफ लाग्ने मान्छेहरू छन्, त्यो जम्मैको ब्रेन चाहिँ कचाकुचुक कचाकुचुक चाहिँ कुचिएको छ, कसैको पनि नर्मल ब्रेन छैन। त्यसकारण यो डराउनु भनेको, यो लोभी हुनु भनेको, यो कमजोर हुनु भनेको, यसरी हेर्दा मेरो मन कम, हामी भन्छौँ मन कमौलो, मन कमौलो होइन, ब्रेन कमौलो। ब्रेन चाहिँ तपाईँको बिग्रिसक्यो। अब ब्रेन बिग्रिसकेपछि, यो गाडीको इन्जिनै बिग्रिसकेपछि बाँकी के रहन्छ भन्ने जस्तै बाहिरबाट तपाईँले चाहिँ गाडीको बडी चाहिँ ठिक छ, तर भित्र चाहिँ इन्जिन खत्तम छ भने त्यो गाडीले चाहिँ काम गर्दैन, राइट? हाम्रो शरीर पनि बाहिरबाट त हामी ब्युटी पार्लरमा गएर पनि चाहिँ ठिक पार्छौँ, तर त्यो ब्रेन त देखिँदैन। जबसम्म यो ब्रेनलाई तपाईँले पुरानो साइजमा फर्काउन सक्नुहुन्न, जो जन्मेदेखि तपाईँले डेभलप गर्नुभयो साइज, नर्मल साइजमा फर्काउनुहुन्न, तबसम्म तपाईँ लोभीको लोभी, डरछेरुवाको डरछेरुवा, कमजोरको कमजोरी हुन्छ। So it is not the issue of the mind, it is the issue of the brain. यो कुरा पहिलोचोटि साइन्टिफिकल्ली डकुमेन्टेड चाहिँ डाक्टर आमेनले गर्नुभयो। नेटमा चाहिँ मैले नाम पनि दिएँ, ड्यानियल आमेन, नेटमा सर्च गर्दा हुन्छ, 83,000 ब्रेन्स शीर्षकमा। It's a very interesting. अनि योभन्दा रमाइलो कुरा के त भन्नाले, जब तपाईँले साधना गर्दै जानुहुन्छ, यो हार्वर्डमा गरेको एक्सपिरियन्स हो, 4 महिना त्यहाँ त माइन्डफुलनेस मेडिटेसनलाई प्रयोग गरिएको थियो। 4 महिना माइन्डफुलनेस मेडिटेसनलाई प्रयोग गरिसकेपछि त्यो ड्यामेज भएका ब्रेन फेरि रिपेयर भयो। So brain can be repaired. त्यसलाई ब्रेन प्लास्टिसिटी भनिन्छ। त्यसको मतलब मान्छे बुढो हुनुपर्छ भन्ने छैन, तपाईँ जहिले पनि जवान हुन सक्नुहुन्छ। हो, बडी बुढो हुँदै जान्छ, तर तपाईँको चाहिँ क्रिएटिभिटी, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको मेमोरी, धेरैले गुनासो गर्छ नि पहिला जस्तो मेमोरी रहेन भन्नु, किनकि ब्रेन चाहिँ पहिला जस्तो रहेन। मेमोरी त तपाईँलाई थाहा भयो, मेरो पहिला जस्तो म सम्झन सक्दैन। त्यो पहिला जस्तो सम्झन नसक्नु मनको प्रब्लम होइन। हामीलाई त के लाग्छ, मेरो मन पहिला जस्तो होइन, अहिले डराउँछु, अहिले सानो कुरा पनि सहन सक्दैन, सबै कुरा बिर्सन्छु जस्तो लाग्छ। 40 नागेपछि धेरैको गुनासो हुन्छ यो। तर मूल कुरा यो ब्रेनको प्रब्लम हो, किनकि अब पहिला जस्तो ब्रेन रहेन तपाईँको। अनि खुसीको कुरा के त, you can retrieve the brain, you can repair the brain. त्यसलाई ब्रेन प्लास्टिसिटी भनिन्छ। अब त्यो ब्रेनलाई रिपेयर गर्नको लागि कति समय चाहिन्छ त भन्नाले, त्यसको कम्तीमा पनि तपाईँले देखिने गरी रिजल्टै देखिने गरी चाहिँ हेर्नको लागि 4 महिना, 4 मन्थ्स। अब 4 मन्थ्स भने केही पनि होइन, किनकि हामीले अहिलेसम्म 40 वर्ष बाँचिसक्यौँ, झन्झन आफूलाई बिगार्दै गयौँ, र 4 महिना दिनको चाहिँ 1-2 घन्टा आफूलाई टाइम दिनु भनेको त यो त के हो र, केही पनि समय होइन, राइट? बिगार्नलाई हामीले 40 वर्ष लगाइसक्यौँ। अब 4 महिना तपाईँले रेगुलर साधनालाई चाहिँ जोड्ने हो भने तपाईँको ब्रेन फेरि चाहिँ पुरानो ब्रेन तपाईँको फर्कन्छ, राइट? अब यो यसको सबभन्दा ठुलो ब्युटी हो। अनि पुरानो ब्रेन चाहिँ तपाईँको फर्किसकेपछि, जसरी सानो बेला तपाईँ कति खुसी हुनुहुन्थ्यो, गोजीमा सुक्को थिएन, तर कति नाच्दै हिँड्दै गयौँ। अहिले चाहिँ करोडौँ छ, न नाच्न सक्छ न हाँस्न सक्छ, राइट? अहिले त चाहिँ नाच भनेपछि यसै छ, शरीरको लचक गइसक्यो कि, हाँस भनेपछि यहाँभन्दा बेसी गर्नै सकेन। किन त भन्नाले तपाईँले धेरै कुरा कमाउनु भयो, कमाएको कुराले तपाईँ थिचिनु भयो, त्यो कमाइको पछाडि जिन्दगी थिचिएर मरिरहेको अवस्था। त्यसकारण you can change it. खुसीको कुरा अल it takes देखिने गरी। अब यसको मतलब 4 महिनापछि साधना नगर्ने भन्ने त कुरा हुँदैन, किनकि त नमरेसम्म बडीलाई फिजिकल एक्सर्साइज त चाहिनै रहन्छ। जसरी नाकलाई सास चाहिन्छ, मुखलाई खाना चाहिन्छ, बडीलाई फिजिकल एक्सर्साइज चाहिन्छ नमरेसम्म, त्यो बेग्लै कुरा भयो। तर 4 महिनामा you feel I am different.
यो चाहिँ साइन्टिफिक कुरा भयो। त्यसकारण मैले के भन्दैछु तपाईँलाई, यो तपाईँको परिवार, तपाईँको प्रेम, तपाईँको सौहार्दता, तपाईँको शान्ति बढ्नु यो आध्यात्मिकता हो। योभन्दा ठुलो तपाईँले हात हालेका कुराहरू मजाले चाहिँ सफल गर्न सक्नुहुन्छ। यो नै ज्ञान योगको सबभन्दा ठुलो उपलब्धि हुनेछ, किनकि सेन्टरमा तपाईँको माइन्ड हो। Okay, so whatever you will do, you will do better after this, if you understand this. यहाँ मैले इफ राखेको छु, यहाँ बुझ्नु पनि पर्यो। ओके, अब हामी लास्ट पार्टमा यसलाई बुझ्नुहोस्। यो फर्स्ट डे यो परिचय हो। The map of consciousness, doctor David R Hawkins, जसले 40 वर्षको रिसर्चमा संसारलाई एउटा गजबको चिज छोडेर जानुभयो, उहाँ बित्नुभयो, उहाँको शरीर बितिएर गयो। त्यो के त भन्नाले चेतनाको मानचित्र, म्याप अफ कन्सियसनेस। योभन्दा अगाडि कन्सियसनेसको बारेमा उहाँ साइकोलोजिस्ट नै मान्छे, तर कन्सियसनेसको बारेमा चाहिँ नम्बरिङ कसैले पनि गर्न सकेको थिएन यहाँभन्दा पहिला। त्यसरी मेसिन पनि विकास नभएको होला। कन्सियसनेसको बारेमा नम्बरिङ योभन्दा अगाडि कहिले पनि भएको थिएन। यो पहिलोचोटि इतिहासमा, मान्छेको इतिहासमा चेतनालाई नम्बरमा ल्याउनु सफल भयो। तपाईँलाई थाहा होला, जस्तै डायबिटिज पनि नम्बरमा आउँछ, ब्लड प्रेसर पनि नम्बरमा आउँछ, यो हार्टको पेस पनि नम्बरमा आउँछ। साँच्चै भन्ने हो भने यो ब्रह्माण्डको सबै कुरा नम्बरमा छ। साइन्सले पत्ता लगाउने त्यही नम्बर पत्ता लगाउने हो, राइट? फिजिक्स भनेको नम्बर होइन, केमिस्ट्री भनेको नम्बर होइन, सबै नम्बर हो। Science is the number. Computer science त्यो पनि नम्बरै हो। त्यसकारण सबै कुरा तपाईँले के बुझ्नु पर्यो, नम्बर। यो पनि थाहा छ कि छैन तपाईँलाई? जसरी तपाईँले एउटा भिडियो अपलोड गर्नुहुन्छ, त्यो भिडियो कसैको नक्कल गरेको हो होइन भन्ने युट्युबले अथवा चाहिँ युट्युबले थाहा पाउँछ नि। नक्कल गरेको हो भने तपाईँलाई ब्यान गरिदिन्छ उसले, तुरन्तै चाहिँ इन्फर्मेसन आउँछ। कसरी थाहा पाउँछ उसले? कसरी थाहा पाउँछ? हामीले अरबौँ भिडियो होला त्यहाँ, त्यो अरबौँको माझमा तपाईँले भिडियो हाल्न साथ ल नक्कल भयो है भनेर उसले त्यहाँ मान्छेले गर्ने होइन, त्यो मेसिनले थाहा पाउँछ। कसरी थाहा पाउँछ भने त्यहाँ नम्बर हुन्छ तपाईँको, साउन्डको पनि सबैको behind it there is a number. त्यो साउन्ड सुनेर गरेको होइन, number. Can you imagine it? Everything is number in the universe. सबै कुरा नम्बर, साउन्डको पनि नम्बर, पिक्चरको पनि नम्बर, एभ्रिथिङ is number. हो, त्यो नम्बर पत्ता लगाएपछि चाहिँ विज्ञान भयो र त्यसबाट काम लिन सजिलो भयो, राइट? साइन्स त्यसरी बन्यो। मनोविज्ञान पनि नम्बरै हो। यो कुरा चाहिँ मान्छेलाई थाहा नै छ। संसार जसरी नम्बर हो, mind is also the number. Can imagine? माइन्डलाई त हामीले नम्बर भनेर कहिले पनि बुझ्दैनौँ। माइन्ड is the vague भन्छौँ, कहाँ भेग हो? Mind is never vague, it is the number. Consciousness is vague. Consciousness चाहिँ भेग छ, तर माइन्ड चाहिँ भेग छैन, यानि इमोसन चाहिँ भेग छैन, त्यसमा नम्बर छ। यहाँ म्याप अफ कन्सियसनेस भनेको कुरो कन्सियसनेसको हो, तर त्यो कन्सियसनेस कति झुल्किन्छ हाम्रो जीवनमा, कति प्राप्त हुन्छ हाम्रो जीवनमा भन्ने कुरा यो चेतनाको कुरा गर्दा अलिकति चेतनाकै कुरा मैले प्रश्न पार्नुपर्छ यो पहिलो क्लास भएकोले। जस्तै यो शरीर हो, यसलाई चाहिँ प्रश्न पार्नु पर्दैन, एभ्रिबडी नोज। माइन्ड पनि पर्दैन। माइन्डको दुईवटा पार्ट छ, त्यो बुझाउनु पर्छ। मनको दुईवटा पार्ट भनेको एउटा पार्ट चाहिँ फिलिङ्स पार्ट, जस्तै रिस, द्वेष, प्रेम, घृणा, यसलाई के भनिन्छ? फिलिङ्स। यो मनको एउटा पार्ट भयो। तर यो बाहेक अर्को मन हुन्छ, त्यसलाई के भनिन्छ? बुद्धि, लजिक, गणित। यो पनि मनकै पार्ट हो, राइट? के के रे? गणित, बुद्धि, विचार, यो जम्मै मनकै पार्ट हो, त्यसलाई बुद्धिको अन्तर्गतमा आउँछ। अनि त्यो बुद्धि भयो, अनि फिलिङ्स भयो, त्यसको पछाडि हुन्छ कन्सियसनेस। त्यो कन्सियसनेसको बारेमा धेरै मान्छेले बुझिरहेको हुँदैन। मैले धेरैपल्ट उदाहरण दिएँ, हामीले भात खान्छौँ, त्यो खाएको भात गएर चाहिँ मासु बन्छ, हाड बन्छ, कपाल बन्छ, नङ बन्छ, सबै बन्छ। हो, कसले बनाउँछ? तपाईँ बनाएको हो? कसले बनाउँछ? तपाईँको ठेकदार छ, ल बनाइदियो भन्ने हो। That is consciousness. त्यो कन्सियसनेसले सबकन्सियसली काम हामीले थाहा, सबकन्सियस किन भनेको थाहा नहुने भएकोले सबकन्सियसली खाएको खानालाई चाहिँ कन्भर्ट गरिरहेको हुन्छ। मैले एउटा प्रवचनमा भनेको थिएँ, गाईले चाहिँ घाँस खान्छ, 24 घन्टामा दुध बनाउँछ। नोबेल पुरस्कार जित्ने कुनै पनि साइन्टिस्टले चाहिँ घाँसलाई दुध बनाएको थाहा छ? छैन। यार यो नोबेल पुरस्कार जित्ने साइन्टिस्टले नगरेको काम यो एउटा अक्षर नपढेको गाईले गर्छ। That is consciousness. त्यसकारण कन्सियस तपाईँभित्र त महान विजार्ड भन्छ नि, एउटा महान जादुगर छ, त्यसलाई चेतना भनिन्छ। तर मान्छेले त्यो सबै त्यो जादुगर त्यो पावरलाई लुकाएर, जसरी जमिन मुनि पानी लुकेर बसे जस्तै हामीले चेतनालाई लुकाइदियौँ। केले लुकायो? यही इमोसनले लुक्यो। त्यसकारण जब जब यो इमोसनको पर्दा खुल्दै जान्छ, नेगेटिभ इमोसन पर्दा खुल्दै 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 गएपछि अनि तपाईँको चेतना चाहिँ जाग्दै जान्छ। अब यही चेतनालाई हामी कहाँ छौँ भनेर बुझ्नुपर्छ पहिला, किनकि चेतनालाई यहाँ चाहिँ चारवटा भागमा चाहिँ बुझौँ। चेतनाको चारवटा खण्ड, मनको होइन यहाँ चेतनाको, अथवा इमोसनसँग जोडेपछि इमोसनको पनि हुन्छ। चारवटा खण्ड छ। पहिलो खण्ड चाहिँ के त भन्नाले स्पिरिचुअल कन्सियसनेस, यो हाइएस्ट कन्सियसनेस भयो। दोस्रो खण्डमा सक्सेस कन्सियसनेस, यो सफलताको चेतना भयो। अर्को फेलियर कन्सियसनेस, फेलियर हुने मान्छेको चेतना भयो। अनि अर्को इल कन्सियसनेस, मानसिक रूपमा बिरामीहरूको चाहिँ कन्सियसनेस। यसलाई ब्ल्याक लिस्टमा राखेका छौँ। यहाँ चारवटा कलरमा हेर्नुहोस्, यो कलर, यो कलर, यो कलर, यो कलर। अब हामीले यहाँ पत्ता लगाउनु पर्ने पहिलो काम यो क्लासको के त, म कहाँ छु भनेर पत्ता लगाउनु पर्छ। मेरो लक्ष्य के हो, यो कुनै पनि अर्थ राख्दैन। मेरो कक्ष के हो पहिलो कुरा। लक्ष्य भनेको जस्तै म यहाँबाट मलाई स्वयम्भू जानु छ, यो मेरो लक्ष्य। कहाँ जानु छ? स्वयम्भू जानु छ। त स्वयम्भू जानलाई म कहाँ छु भनेर थाहा पाउनु पर्छ पर्दैन? ल म कहाँ छु भनेर थाहा नै भएन, म वीरगन्जमा छु कि जनकपुरमा छु कि अमेरिकामा छु कि केही पनि थाहा भएन, तर मलाई स्वयम्भू पुग्नु छ, यो मेरो लक्ष्य भयो। अब म पुग्छु? पुग्दैन। कोही पुग्छ? त्यही भइरहेको असफल मान्छेहरू। उनलाई लक्ष्य थाहा छ, फेरि करोडौँ कमाउनु पर्छ, लक्ष्य त्यो होइन त। गजबको जिन्दगी बाँच्नुपर्छ, नाम कमाउनु पर्छ, दाम कमाउनु पर्छ, सबै कुरा थाहा छ, तर ऊ कहाँ छ थाहा छैन। अनि ऊ के गर्छ? ऊ कहाँ छ थाहा छैन, जानुपर्ने स्वयम्भू गइरे पशुपतितिर, किनकि उसलाई थाहा नै छैन ऊ कहाँ छ। भ्रम त्यही भएको। त्यसकारण अधिकांश मान्छेको समस्या लक्ष्य होइन। लक्ष्य सबैलाई लगभग थाहा हुन्छ, कमाउनु पर्छ कसलाई थाहा छैन, परी जस्ती श्रीमती चाहिन्छ कसलाई थाहा छैन, राइट? ह्यान्डसम श्रीमान चाहिन्छ कसलाई थाहा छैन, राम्रो शानदारको हेल्थ बनाउनु पर्छ कसलाई थाहा छैन। र यो लक्ष्य त लगभग थाहा हुन्छ, तर म कहाँ छु थाहा छैन। पुग्ने ठाउँ थाहा छ, आफू कहाँ छ थाहा छैन। त्यसकारण अनि हामी प्राय ट्राई गर्छौँ। ट्राई गर्दाखेरि हरेकपल्ट धोका किन खायो त भन्नाले ट्राई गरे कि धोका खान्छ, किनकि ऊ कहाँ छ नि थाहा छैन। अब स्वयं जानु छ, ऊ गइरहेछ यता, ट्राई त गरेको नि, ए अलिअलि गरे गएर पुगेन, अब छिटो जाउँ भन्छ, स्वयम्भू कहाँ झन् टाढा भयो, ए भिडेर नपुग्ने रहेछ, साइकल चाहियो, झन् टाढा भयो, झन् पुगेन, मोटरसाइकल झन्, कार झन्। अरे यार तपाईँ गरिबबाट चाहिँ बनाउँदा बनाउँदा चाहिँ यो हामीले कार बनाइसक्यौँ, एउटा होइन दुई चारवटा कार बनिसक्यो, तर चाहिँ लक्ष्यमा हामी कहिले पुगेनौँ। त्यो कारले त झन् टाढा लग्यो तपाईँलाई, हो होइन? The more you try. जस्तै बाइक अथवा कार लिएर कुदेका मान्छेहरूले के खोज्छ? आनन्द खोज्छ, सुख खोज्छ, शान्ति। त्यो कार चढ्यो भने त झन् सुख भाग्यो, किनकि त्यो टायर एकचोटि पङ्चर भयो भने कति दिक्क हुन्छ, बिचबिचमा गाडी बिग्रिरहन्छ, अझ ड्राइभर राखेको छ भने कति दुःख दिन्छ यसले। यार खोजेको सुख उल्टो थपियो दुःख। त्यसकारण हामीले के कुरालाई बुझौँ भन्नाले हाम्रो जीवनको सबभन्दा ठुलो समस्या लक्ष्य होइन, कक्ष हो। We are failure to find out where we are, right or wrong? अब यहाँ लगाइदिएको हुन्छ के त, लक्ष्य बनाऊ, लक्ष्य बनाऊ, लक्ष्य त बनाउँछ, ऊ आफू कहाँ छ थाहा छैन। अनि अधिकांश मान्छे यो मोटिभेसनल ट्रेनिङ लिएर पनि भट्किनुको कारण के हुन्छ त भन्नाले लक्ष्य त बनाउँछ, तर ऊ कहाँ छ भन्ने थम्यान भने ऊ भट्किरहेको हुन्छ। त्यसैले अब ज्ञानयोगमा आइसकेपछि लक्ष्यको कुरा हामी गर्दैनौँ, कक्षको कुरा गर्छौँ। लक्ष्य त कुरै गर्नु पर्दैन, तपाईँलाई पहिल्यै थाहा छ। ओके, मूल कुरा तपाईँको कक्ष कहाँ छ भनेको मतलब वे you are, तपाईँ यो लेभलमा हुनुहुन्छ कि तपाईँको चेतना यहाँ छ कि तपाईँको चेतना यहाँ छ कि तपाईँको चेतना यहाँ छ कि तपाईँको चेतना, पहिलो कुरा पत्ता लगाउँ। त्यो पत्ता लगाउनुको लागि पहिलो कुरा के बुझौँ त भन्नाले नम्बरको हिसाब बुझौँ। कम्तीमा पनि सफल जीवन बाँच्नको लागि 200 भन्दा माथिको चेतना चाहिन्छ। चेतनाको होल युनिटलाई 1000 भनेको छ। कति रे? होल युनिटलाई 1000मा नापिएको छ यहाँ, राइट? हाम्रो चेतनाको लेभललाई 1000मा। अनि तपाईँहरू बिरामी पर्नुहुन्छ नि, यो रोग त्यो रोग त्यो रोग, त्यो पनि चेतनाको चाहिँ कमीले भएको हो, याद राख्नुहोस् त्यसलाई। किनकि चेतनाको कमी हुनासाथ नै के हुन्छ, तपाईँको होल सिस्टम फेलियर हुन्छ। जस्तै खाना खाएको पच्नु पर्ने, पचाउनु त सिस्टम छ, कन्सियसनेसले पचाउने नै हो, तर तपाईँको कन्सियसनेस लेभल चाहिँ धेरै डाउन भयो भने उसले काम गर्नै छोडिदिन्छ। अनि चाहिँ अपच भयो मलाई भन्छ, जन्मैले त अपच हुँदैन, राइट? कति मान्छेको पल्पिटेसन बढ्छ, जन्मैले त त्यस्तो भएको होइन, किनकि कन्सियसनेस लेभल चाहिँ फेलियर भएपछि अनि जुन सिस्टमले काम चाहिँ छोडिदिन्छ। ओके, त्यसैले एउटा मान्छे सफल हुनलाई कम्तीमा चाहिने चेतनाको लेभल 200 भन्दा माथि, 200 भन्दा मुनि आयो भने चाहिँ तपाईँ कहिल्यै सफल हुनुहुन्न। अनि त्यसपछि 100 भन्दा मुनि आयो भने तपाईँ अब मानसिक रोगको औषधि खानुपर्ने हुन्छ, डिप्रेसनको, एङ्जाइटी डिसअर्डरको या स्किट्सोफ्रेनियाको, थुप्रै किसिमका म्यानियाको, धेरै किसिमका रोगहरू छन्। यहाँ गयो भने तपाईँको कन्सियसनेस स्वाट झरेपछि अनि औषधिको शिकार बन्छ तपाईँ। ओके, हुनुपर्ने तपाईँ कम्तीमा पनि सफल मान्छेहरू यहाँ हुन्छ, असफल मान्छेहरू यहाँ हुन्छ, बिरामीहरू यहाँ हुन्छ, मुक्तात्माहरू यहाँ हुन्छ, चार ठाउँमा। फेरि पनि यहाँ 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 भनेको के हो बुझ्नुहोस्, स्पिरिचुअल्ली ट्रान्सफर्म भएका मान्छेहरू, चेन्ज भएका मान्छेहरू यो लेभलमा, यो प्याजीमा हुन्छ। अब तपाईँहरू पनि लुगा त प्याजी भइसक्यो, सुरु भइसक्यो भनेको। ओके, यहाँबाट अनि सफल मान्छेहरू यो रातोमा हुन्छ, सफल मान्छेहरू उसको इमोसन र रातोमा हुन्छ। यो नम्बर हेर्दै जानुहोस्। तपाईँहरूलाई कपी चाहिँ सबैको हातमा छ है कपी, त्यो कपीको सबभन्दा पछाडि पनि यो म्याप अफ कन्सियसनेस चाहिँ दिएको छ, हेर्नुहोस् है, त्यसमा कन्सल्ट गर्नुहोस्। यो चारवटा, यसमध्ये अब अलिकति बुझ्नुहोस्, हाम्रो इमोसन, यसलाई नाप्ने तरिका इमोसन हो। जस्तै हामी चाहिँ एकदम खुसी हुँदा हाई खुसी भइरहेको हो, यो खुसी भइरहँदाखेरि मेरो कन्सियसनेसको युनिट हो 540, त्यो भनेको म सफलतामा गएँ। यो खुसीलाई मेन्टेन गर्न सक्यो भने असफल हुने चान्स समाप्त भयो। This is the science. नम्बरमा हेर्नुहोस् तपाईँ, एभ्रिथिङ is number. तपाईँ खुसी भइरहँदा तपाईँको नम्बर कति? 540। अनि तपाईँ माया प्रेममा डार्लिङ हाई त्यसो गरिरहँदा 500, राइट? अनि जब तपाईँ लजिक ट्याक्कै विशुद्ध तर्क बुद्धि चलाइरहँदा 400। यो बुद्धि भनेको ज्ञानयोग भनेको यही हो, यहाँबाट सुरु हुन्छ ज्ञानयोग। यो सुरु नै चाहिँ तपाईँलाई सफलताबाट सुरु, यो मुक्ति अझै होइन, यो त बुझ्नुपर्छ, तर सुरु चाहिँ यहाँबाट हुन्छ, राइट? त्यस्तै अब यो म बिस्तारै बताउँदै बताउँदै जान्छु। कम्तीमा 200 भनेको साहस हो, साहस, उत्साह भनेको 350 भयो, एक्सेप्टेन्स भनेको 350 भयो, उत्साह भनेको 310 भयो, तटस्थता भनेको 250 भयो, साहस भनेको 200 छ। यो 200 भएन भने तपाईँ यहाँ तल आउँछ, तल आएपछि तपाईँ सफल हुँदैन। अब तल भनेको के त? घमण्ड, प्राइड। अब हामीलाई स्कुलैदेखि घमण्ड सिकाउँछ, I am proud of my country. What does it mean? पहिल्यैदेखि हमें माँ के दूध के साथ झुट पिलाए गए। I am proud of my son, my daughter. No, किन प्राइड हुनु पर्यो? प्राइड आयो भने 175 नम्बर झार्ने। तपाईँ त के हुनुपर्छ?
My son, I am happy with you. Happy भन्ना साथ कति? 540 हाइएस्ट हुनुपर्ने ह्याप्पी भनिरहेको छ प्राउड, खत्तम। होइन, नेपाल सुन्दर देश हो, यसमा हामी खुसी हुने कि प्राउडी हुने? प्राउडी भयो भने त अरूसँग झगडा भएको हुँदैन क्या यार। खुसीमा प्रेम हुन्छ, प्राउडमा झगडा हुन्छ। ए तेरो देश केही होइन मेरो, हाम्रो अगाडि भन्ने भने त खत्तम हो। That's the proud. तर ह्याप्पिनेसले त त्यो त भन्दैन नि, ह्याप्पिनेसले कम्पेयरै गर्दैन, गर्छ। प्राउडले जहिले पनि कम्पेयर गर्छ, ह्याप्पिनेसले कम्पेयर गर्छ, गर्दैन। त्यसकारण हामी I'm proud of this, यो हामी माँ के दुध के साथ छुट पिलाए गएँ भनेको त्यही हो। हामीलाई पहिले चाहिँ घमण्ड सिकाइदियो, अनि फेरि भन्छ घमण्ड गर्नु हुँदैन पनि भन्छ, गर्व गर्नुपर्छ शब्द फेरेर। नेवारीमा के भन्छ, ख्वाले मखु नेताले भन्छ क्या। ख्वा भनेको अनुहार, नेता भनेको गाला। ख्वाले मखु नेताले भनेको चाहिँ अनुहारमा होइन गालामा हिर्काएको भन्छ। यही कुरा भयो होइन। घमण्ड गर्नु हुँदैन भन्छ, गर्व सिकाइदिएको हुन्छ, शब्द मात्रै फरक। मूल तत्त्व गर्व र घमण्डको तत्त्व त्यही हो। किनकि म नेपालमा जन्मेकोमा म एकदम गर्व छ मलाई, मलाई गर्व लाग्छ मेरो देश, यही त सिकाउँछ। त्यो गर्व भनेको हो, मलाई गर्व लागेपछि के इन्डियामा बसेको मान्छेलाई गर्व लाग्दैन हो त्यहाँ जन्मेकोमा? लाग्छ लाग्दैन? अमेरिकामा जन्मेको मान्छेलाई लाग्दैन? जापानमा जन्मेको मान्छेलाई गर्व लाग्दैन? सबै गर्वै गर्व भएका मान्छेहरू भेटियो भने के हुन्छ त्यहाँ? त्यहाँ फाइट हुन्छ र त्यहाँ त खत्तम। त्यसकारण गर्व होइन, प्रेम गर्नुहोस् न। मलाई देश, मेरो देशप्रति प्रेम छ। यो it's a really wonderful thing. I am happy, I am, यो इमोसन चाहिँ प्रकट गर्न सकिन्छ। तर गर्व आयो भने तपाईँ चाहिँ हो, त्यस कारण त्यस्तो गर्वलाई गर्वपतन गरिदिनुहोस्। त्यो चाहिँ गर्भपात भयो, गर्भ हो त्यो, यो गर्भपात। त्यसकारण मेरी टप्स भन्ने एउटा क्लिनिक छ वर्ल्ड वाइड, गर्भपतन गराउँछ। अब हामीले यो खोल्नुपर्छ, गर्भपतन, गर्भ होइन, राइट? त्यसकारण गर्वको ठाउँमा चाहिँ माया गर्नुहोस्, खुसी हुनुहोस्। That's very different thing. Okay, यो भयो। अनि क्रोधमा आयो भने अब 150 खालि रिसाइरहने, अनि चाहिँ सानो सानो कुरामा लोभ गरिरहने। लोभ, डिजायर भनेको के हो? डिजायर दुई किसिमको हुन्छ, हेर्नुहोस् है। डिजायर दुई किसिमको। मेरा छोराछोरीले यो गर्नै पर्छ, यो पनि डिजायर। मेरा छोराछोरीले यो गर्नै हुँदैन, यो पनि डिजायर। हेर्नुहोस् है, मेरो बाबुआमाले यही गर्नुपर्छ, यो पनि डिजायर। मेरो बाबुआमाले यो गर्नै हुँदैन, यो पनि डिजायर है। मेरो साउले यही गर्नुपर्छ, यो पनि डिजायर। यो साउले गर्नै हुँदैन, यो पनि डिजायर। डिजायर दुई किसिमको। मान्छे खत्तमै भएर पतन हुने सेन्ट्रल पोइन्ट भनेको डिजायर, किनकि यसको नम्बर कति छ? 125। त्यो डिजायरबाट डरमा तपाईँलाई झारिदिन्छ, 100 छ। धेरै लामो डर भयो भने मेन्टल प्रब्लम सुरु हुन्छ, हेर्नुहोस्, अनि चाहिँ नम्बर घट्दै जान्छ। अब फेरि एकचोटि यसलाई चाहिँ म दोहोऱ्याएर भन्छु, यदि तपाईँ यो इमोसनमा बसिरहनु भयो भने सफल भयो, यो इमोसनमा आयो भने असफल भयो, यो इमोसनमा, यो सबै इमोसन हो, यो इमोसनमा आयो भने तपाईँ मेन्टल प्रब्लमको शिकार भयो। यो यसमा गयो भने यो त इमोसनभन्दा माथि ट्रान्सफर्मेसन भयो, यहाँ गयो भने तपाईँ इन्लाइटनमेन्टतिर जानुभयो। अब यो सबैको इम्प्याक्ट के त? यो त घटना भयो, यति त थाहा छ हामीलाई, माया थाहा छ, घमण्ड पनि थाहा छ, डर पनि थाहा छ, सबै कुरा थाहा छ। तर यसको परिणाम के हो? साइन्टिफिक के हुन्छ त यसको परिणाम? यो इमोसनको परिणाम साइन्टिफिक रिसर्चले के पत्ता लगायो भने जब हामी यो खुसीको अवस्थामा हुन्छौँ, हामीमा आपराधिकता, अपराध गर्ने विचार, अरूलाई मार्ने, अरूलाई ठग्ने, अरूलाई लुट्ने, अरूलाई चुट्ने, अरूलाई खत्तम गर्ने विचार, र यो विचारबाट सुरु हुन्छ। मौका पायो भने चाहिँ गरिहाल्छ उसले, हो। सुरु त विचारबाट हुन्छ नि अपराध। अपराध पहिला कहाँ सुरु हुन्छ? दिमागमा होइन हो। यो आपराधिक विचार चाहिँ कति आउँछ त भन्नाले यो लेभलमा गयो भने तपाईँको इन्लाइटनमेन्टमा गयो भने त छँदै छैन, त्यहाँ आपराधिक विचारै आउँदैन, त्यो सक्यो। तर यो तलतिर गयो भने जस्तै यो रातो प्यानलमा जाँदा खुसीमा, मायामा, तर्कमा आदि इत्यादि सफल यो सक्सेस कन्सियसनेसमा अपराध भनेको आपराधिक विचारै आउँदैन, नेगेटिभ फिलिङै आउँदैन, negative thinking doesn't exist there. A percentage धेरै कम छ, हेर्नुहोस् त, यहाँ 2 छ, 5 छ, 5 छ, यहाँ 9सम्म छ, 9सम्म छ। यो भनेको धेरै होइन, केही पनि होइन। अनि यो इमोसनमा आयो भने, यदि तपाईँमा आपराधिकता छैन भने त्यो मान्छेमा बेरोजगार हुने चान्स चाहिँ लगभग समाप्त हुन्छ। हामी बेरोजगार किन हुन्छौँ त भन्नाले यो लेभलमा भयो भने त्यहाँ रोजगार हुने चान्स समाप्त हुन्छ। हेर्नुहोस् त, त्यहाँ बेरोजगारीको चान्स यति बढ्छ। तपाईँले त्यो कपीमा चेक गर्नुहोस् त, इम्प्याक्ट कहाँ दुई ठाउँमा पर्छ। तपाईँ नेगेटिभ इमोसनमा जानुभयो भने त्यसको सारा इम्प्याक्ट कहाँ गर्छ, त्यो मान्छेले नेगेटिभ इमोसन त्यो भिडेर हिँड्ने मान्छेले मर्रे नै काम गर्दैन, कामै गर्न सक्दैन उसले। त्यो तपाईँहरू सबैले भोग्नु भएको कुरा हो। जब तपाईँको इमोसन नेगेटिभ हुन्छ नि, केही पनि काम गर्दैन उसले, हो हो होइन? किनकि उसमा आपराधिक विचार मात्रै आउँछ, नेगेटिभ विचार मात्रै। इम्प्याक्ट यसरी पर्न जान्छ। त्यसकारण यो इमोसन छ भने तपाईँको पोजिटिभ विचार आउँछ, अनि परिणाम के हुन्छ, उसले बेरोजगार हुने चान्स कम हुन्छ। यदि उसले जागिर पाएन भने आफैले सुरु गर्छ उसले व्यवसाय, म गर्छु नि, जागिर किन कुर्नु पर्यो, I will start my job. कुनै पनि चिज अरूलाई कुर्नै पर्दैन, आफूले सुरु गरे हुन्छ। जागिर भनेको त थोरै पैसा आउने ठाउँ, व्यवसाय भनेको जति पनि आउने ठाउँ। जागिर भनेको त कमजोर मानसिकताले मात्रै चाहिँ खोज्ने चिज हो, शक्तिशाली मानसिकताले त व्यवसाय आफूले सुरु गर्ने हो। जागिर त सिक्नको लागि गर्ने हो, सिकिसकेपछि सुरु आफैले गर्ने हो। तर त्यो मान्छेले गर्दैन, किन गर्दैन, डर छ, राइट हो। त्यसैले हामीले के बुझ्नु पर्यो भने यदि हामी यो इमोसनमा रह्यौँ भने पोजिटिभ इमोसनवालाको मनमा नेगेटिभ विचार आउँदैन। नेगेटिभ विचार आएन भने उसले चाहिँ जागिर छैन, काम छैन भनेर भन्दै भन्दैन, छैन भने आफैले सुरु गर्छ। ओके, चुपचाप ऊ बस्दै बस्दैन। ओके, अनि यो पहिलोमा यहाँ चाहिँ मान्छे कति छ दुनियाँमा भन्नाले 5% जति मात्रै मान्छे छ। अनि यो पहिलोमा कति छ मान्छे त भन्नाले 95% जति मान्छे यही छ। किनकि हामीमा घमण्ड छ, क्रोध छ, लोभ छ, डर छ, यसैमा घुमिरहेको हुन्छ। अनि यस्ता मान्छेको परिणाम के हुन्छ, ऊ पहिल्यै फेलियर भइसक्यो। हेर्नुहोस्, अपराधका वृत्तिहरू 50% उसमा चाहिँ झुट बोल्छ। कमजोर मान्छेले सबभन्दा बढी झुट बोल्छ। याद राख्नुहोस्, दुनियाँमा सबभन्दा बढी झुट बारम्बार कसले बोल्छ? जो कमजोर छ। शक्तिशाली मान्छेले त झुट बोल्दै बोल्दैन, बोल्छ किनकि बोल्नै पर्दैन। तैँले चोरेको हो हो, किनकि शक्तिशाली मान्छेले हो भन्दा पनि उसलाई केही फरकै पर्दैन, हो भन्छ उसले। हो, अब के गर्ने हो, गर्नु, ए तिमीले नै गरेको हो, ए त्यसमा ठिक छ भनेर जानु पर्छ। यस्ता घ्वाके पहिलवानको अगाडि त तिमीले चोरी गरेको हो, हो, तिमीले नै गरेको हो, ए त्यसमा ठिक छ। अब कमजोरले पढेको भए तिमीले चोरी गरेको होइन होइन होइन, तिमीले नै गरेको होला साला, त्यस्तो गर्छ नि मान्छेले। ओके, त्यसकारण हामी बेरोजगार हुनु या अपराधको वृत्ति आउनु भनेको यो इमोसनमा तपाईँ चाहिँ अलरेडी are failure. किनकि हेर्नुहोस् त, तपाईँ कामै यो इमोसनमा बस्यो भने उसले काम एउटा त काम गर्ने चान्सै 50% गरिहाल्यो भने पनि आधा उधी मात्रै गर्छ। अफिसमा गयो भने छिट्टै अफिसबाट भाग्न हतार गर्छ। जाडो महिना आयो भने चाहिँ घाम ताप्न हतार गर्छ। जबरजस्ती भित्र ल्यायो भने चाहिँ हिटर ताप्न हतार गर्छ। उसलाई काम अराउन यति गाह्रो हुन्छ, हे भाइ काम गर भनेपछि सर टाइम अहिले भएको छैन भन्छ, घडी हेरेर बस्छ है। अनि चाहिँ इनकेस चाहिँ टाइम चाहिँ बितिसक्यो भने सर टाइम अघि नै बितिसक्यो भोलि गरौँ भन्छ। अनि ठ्याक्कै टाइममा यो मोरा जहिले पनि चाहिँ यस्तै यस्तै भन्छ, ल है 9 बज्यो अब टाइम गर्ने टाइम हो भन्यो भने सर भर्खर त टाइम भयो भन्छ। हो होइन, यस्तै बहाना। यो को मान्छे? यो लेभलको मान्छेले गर्छ। They are failure people. खालि बहाना बनाउँछ, कामै गर्दैन। ओके, काम नगर्ने खत्तम मान्छेहरू यो लेभलमा हुन्छ। Okay, clear? Concept clear? अब यहाँ धेरै टिक्दैन, फेरि यो त डेरा हो, यहाँ धेरै टिक्दैन। ऊ धेरै असफल भएपछि खस्ने ठाउँ यो हो। उसले यहाँ अपार्टमेन्ट किन्छ।
भनेको जहिले पनि बिलौना है, केही गर्न नसक्ने जिन्दगी हुन्छ, खत्तम। यसपछि त तपाईँले अपराध चाहिँ हेर्नुहोस् त, 91% लिएर 98% अपराधका वृत्ति, खालि नेगेटिभ विचार, अनि काम यसले गर्दै गर्दैन, सक्यो, यो सिद्धिएको अवस्था, सक्यो जिन्दगी। नेवारीमा टुम्पा छ्या गर्छ नि मान्छे मऱ्यो भने गर्छ, त्यही हो यो लेभल। अब यति सुन्दा सुन्दै चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ भनेर पत्ता लगाउनु भनेको थिएँ मैले। तपाईँ के यहाँ हुनुहुन्छ, के यहाँ हुनुहुन्छ, के यहाँ हुनुहुन्छ, के यहाँ हुनुहुन्छ, चार मध्ये एउटा ठाउँमा। तर नर्मल्ली मान्छे एक ठाउँमा टिक्दैन, खुसीको कुरा। नर्मल्ली मान्छे के हुन्छ भन्नाले सफल हुने मान्छे यहाँ हो, तर बेला बेला यहाँ आउँछ, बेला बेला यहाँ पनि खस्न सक्छ बेला बेला, तर फेरि फर्कन्छ ऊ आफ्नै ठाउँमा। अनि असफल हुने मान्छे यहीँ हुन्छ, तर बेला बेला यहाँ जान्छ। जस्तै अस्ति तिजमा यहाँ पुगेको थियो, तिजसम्म तिजको भोलिपल्टबाट यहाँ आएर बस्यो। बेला बेला असफल मान्छेहरू के गर्छ, बेला बेला चाहिँ यहाँ जान्छ। उसलाई चाडपर्व खुब प्यारो, अब दसैँ, अहिले त ऊ चाहिँ घरमा चाहिँ यसरी झोक्र्याएर बसेको हुन्छ, अब दसैँ आउनुपर्छ, अब उसलाई फेरि फ्रेसनेस ल्याउनु। त्यसकारण नेपालीहरूले चाडै चाड मनाउनुको कारण के त भन्नाले ऊ यहाँ छ डेरा, असारै भयो भनेर ऊ बेला बेला चाहिँ चाड मनाएर कन्ट्रोल गरिरहेको हुन्छ।
अनि जस्तो कि सपोज येल्लो लाइन र ब्ल्याक लाइनमा सम कोही पर्सनहरू छ भने अब त्यसको ट्रिटमेन्ट गरेर कसरी त्यसलाई रेडमा लैजाने त?
ए त्यसको लागि चाहिँ ज्ञान योगमा जोइन गर्ने। ए त तुम्हारा नाम क्या है बसन्ती भने जस्तो भयो। अघि हामीलाई चाहिँ बोलेर आफ्नो कुरा भन्नेहरू, प्रेमाजी तपाईँ कहाँबाट, यहाँ तपाईँको घर यो थियो कि यो थियो, ल भन्नुहोस् त। आउँदाखेरि कालोमा थियो होइन? उहाँ पनि कालोबाट आउनुभएको। अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले माथि 200 पुगेको छ।
200मा पुग्नुभयो। ओके ओके, 200 भनेको त नोटै हो, यो त खुद्रा हो नि। 200मा पुगेपछि सफल भयो। 200मा पुग्नु मतलब अझै चाहिँ प्रेम प्यार चले छैन। ओके ठिकै छ। अब हल्का हल्का भनेको यो प्रेम पनि गुरिल्ला स्टाइलमा भयो। गुरिल्लाले के गर्छ, गुरिल्ला वारले चाहिँ उहाँ चट्ट पुलिस र आर्मीलाई हान्ने अनि भाग्ने गर्छ नि फेरि आफ्नो ठाउँमा। तपाईँको पनि यहाँ हुनुहुन्छ होइन, अनि हल्का यहाँ गऱ्यो फेरि यहाँ आयो। ओके, अब म टुङ्गो, आज पहिलो दिन भएकोले अलिक समय बढी लिएँ, सरी। अब म टुङ्गो लगाउँछु, हेर्नुहोस् त। त्यसकारण हामी अक्सर चाहिँ कहाँ हुन्छौँ त भन्नाले अक्सर चाहिँ सफल हुने मान्छे यहाँ हुन्छ, सामान्य मान्छे यहाँ हुन्छ र बिरामीहरू यहाँ हुन्छ अक्सर। तर तलमाथि चाहिँ भइरहन्छ, एउटै मोडमा चाहिँ बसिरहँदैन। खुसीको कुरा त्यो पनि हो। अब जानुपर्ने फेरि लक्ष्य यो होइन। सफल मान्छे जस्तै माइन्ड टेक्नोलोजी या कमाउनु आदि इत्यादि बनाउनुबाट चाहिँ तपाईँ यहाँ पुग्ने हो। त यहाँ पुगेपछि यहाँ खस्ने चान्स बनिरहन्छ, पुग्नुपर्ने यहाँ पिसमा पुगेपछि खस्ने चान्स सक्यो। अब तपाईँ कहिले पतन हुँदैन। पिस भनेको के हो? तपाईँले पिस भनेको शान्ति हो नभन्नुहोस्, यस्तो थाहा नै छ। के हो शान्तिको परिभाषा भने संसारमा सबै कुरा भस्याक भुसुक खत्तम, कमाएको पैसा सबै डुब्दाखेरि पनि मुसुक्क हाँसिरहन सक्यो भने त्यो पिस हो। नत्र भने हाम्रो पिस कस्तो भन्नाले सबै ठिक छ भने पिस, सबै गोलमाल भयो भने इस भन्छ। यो पिस होइन, राइट? त्यसकारण पिस माने के त भन्नाले सबै कुरा खत्तम हुँदाखेरि पनि खुसी भइरहन सक्यो भने त्यो पिस हो। Can you imagine? त्यस्तो पिस जहाँ कि बाउ मर्यो, आमा मर्छ, दाइ मर्छ, कहिलेकाहीँ बिजनेसमा घाटा लाग्छ, सबै कुरा ए भयो, I'm peaceful.
मलाई केही फरक भएन, यहाँ फरक भएन, बाहिरको लागि त म फेरि कमाउँछु, फेरि कुद्छु, तर यहाँ चाहिँ फरक भएन, मनमा फरक हुनु हुँदैन। That is the peace. त्यो लेभलमा लगभग मान्छे हुँदैन, यहाँ हुन्छ यहाँ हुँदैन। उसलाई त चाहिँ व्यापार घाटा हुनासाथ रक्सी खन्याएर चाहिँ बिर्सन थाल्छ, कति मान्छे चाहिँ आत्तिएर चाहिँ हार्ट एट्याक भइदिन्छ है, के हुन्छ के हुन्छ। त्यसकारण पिस भनेको त्यहाँबाट पतन हुने उपाय हुँदैन। At least you should be right on the level of the peace. Okay, लक्ष्य हाम्रो यो, यहाँभन्दा माथि त इन्लाइटनमेन्ट भयो, त्यो हामीभन्दा धेरै टाढाको कुरा, तर हामीभन्दा नजिकको, हाम्रो नजिकको कुरा भनेको अहिलेलाई हामीले शान्तिलाई टार्गेट गर्ने। ओके, यो चारवटा। त्यसले अब यो मैले तपाईँलाई, म तपाईँहरू कहाँ हुनुहुन्छ भनेर खोज्नुहोस् भन्नुको कारण त्यो, तपाईँ अक्सर कहाँ हुन्छ, बेला बेला त अब तिज आएपछि यहाँ जान्छ, दसैँ आएपछि यहाँ आउँछ, मलाई थाहा छ, त्यो काउन्ट हुँदैन। अक्सर तपाईँको डेरा कहाँ, अक्सरको मान्छेको यहाँ हुन्छ कि यहाँभन्दा माथि उद्देश्य के, यहाँभन्दा माथि चढ्दै चढ्दै यहाँ जाने। अनि त्यसपछि तपाईँलाई भित्र शान्ति बाहिर प्रगति सुई सुई भइरहन्छ। कसैले नबुझेको छ भने मात्रै ठ्याक्कै सोध्नुहोस् त,
त्यो खुसीमा रहिरहेको मान्छे एकैचोटि डरमा आउन सक्छ कि त्यो त्यति बेला त्यो 100कै लेभलमा तल झरेकै हो,
आउन सक्छ। अब एकदमै हो, त्यो त यो त साइन्टिफिकल्ली रिसर्च गरेर प्रमाणित गरेका कुराहरू भन्दैछौँ हामीहरू है। त
झर्छ तर फेरि माथि जान सक्छ।
माथि जान सक्छ।
भनेपछि इमोसनल।
यसो कुरा सरले अलिकति बुझौँ, इङ्ग्लिसमा दुईवटा शब्द छ, डर र एङ्जाइटी डिसअर्डर भनेको एउटा कुरा होइन। डर पनि डरै हो, एङ्जाइटी पनि डरै हो। एङ्जाइटीको डर भनेको मेन्टल प्रब्लम भयो, त्यो माथि जाउन गाह्रो हुन्छ त्यसलाई। तर डर भनेको अब सिचुएसन चाहिँ पेनफुल भयो भने डर आउँछ, नभए चाहिँ सामान्य हुन्छ। अनि एङ्जाइटी डिसअर्डर भयो भने डरैमा बसिरहन्छ, जहिले पनि डर, केही नगरे पनि डर, केही गरे पनि डर हुन्छ, त्यो मानसिक प्रब्लम भयो। त्यसपछि त्यो मान्छे डक्टर कहाँ जान्छ,
एन्जाइटी भएको मान्छे माथि जानु पनि सक्छ।
किन नसक्नु?
त्यो चाहिँ डक्टरकोमै जानै पर्ने हुन्छ जब डर भएपछि कि यहाँ आएर पनि यो।
होइन, यसो कुरा म एउटा उदाहरण दिन्छु। उहाँको श्रीमती के नाम रे? रेणु। उहाँको श्रीमती, अलिकति तपाईँ केसमा खुलाइदिउँ है, तपाईँको छोरो मरेको होइन, भुइँचालोमा छोरो बित्यो, अस्तिको भुइँचालोमा होइन, अनि अर्को को पनि बित्यो रे,
अनि भुइँचालोभन्दा पछि भुइँचालोबाट भागेर धरान जाँदै गर्दाखेरि चाहिँ बाटोमा एक्सिडेन्ट भयो।
भुइँचालोबाट भागेर धरान जाने क्रममा बाटोमा बाइक एक्सिडेन्ट भएर बित्यो होइन। अनि त्यसपछि को बितेको रे?
त्यसपछि त लाइनै लाग्यो थुप्रै भतिजाहरू भतिजीहरू
थुप्रै धेरै बिते होइन। त्यसपछि उहाँको श्रीमतीलाई चाहिँ पहिलो दिन उहाँले ल्याउँदाखेरि उहाँ त एबनर्मल स्थितिमा थियो हो, एकदमै यस्तो स्थितिमा। अनि उहाँले उहाँ बाहिर कुरिरहनु भएको थियो, उहाँ भित्र छिर्नु भयो त्यो बेला, किनकि उहाँलाई चाहिँ यहाँभित्र के हुन्छ भन्ने थाहा छैन, बाहिर बस्नुभयो उहाँ। अनि श्रीमती यहाँभित्र, उहाँ त त्यो एकदम इमर्जेन्सी केसमा। अनि उहाँले मलाई चाहिँ बाहिर सोध्नुभयो, सर यो श्रीमतीलाई, मेरो श्रीमतीलाई अस्पताल लानुपर्ने हो कि यहाँबाट ठिक हुन्छ भनेर उहाँले सोध्नुभयो हो। अनि मैले उहाँलाई भने, यदि अब एक दुई दिन राख्नुहोस्, यदि मेरो कुरा टिप्नु भयो भने चाहिँ उहाँलाई अस्पताल लानु पर्दैन, होइन। अब कुरै नबुझ्ने स्थिति छ भने फेरि चाहिँ अस्पतालमा एकचोटि जानुपर्ने हुन्छ, अनि डक्टरले औषधि दिन्छ, त्यो औषधिले अलिकति तपाईँको कन्ट्रोलमा आउँछ, त्यसपछि क्लासमा बसेर फेरि अगाडि बढ्न सकिन्छ। तर कुरा त बुझ्नु, शर्त त कुरा बुझ्नु हो, कन्डिसन हेर्दा कुरा बुझ्ने कन्डिसनमा थिएन एकदमै। अब एक्लो छोरा होइन तपाईँको, एक्लो छोरा बितेको छ, भतिजा बितेको, पहाड टुटेको छ उहाँहरूको जिन्दगीमा। Can imagine? त्यो अवस्थामा कम्प्लिटली चाहिँ कोल्याप्स अवस्थामा आउनुभएको थियो उहाँले ल्याउनु भएको थियो। तर त्यसपछि त्यो दिनको भोलिपल्टैदेखि उहाँले चाहिँ नर्मल भयो नि। त्यसपछि अहिले त नर्मलै छ होइन।
एकदम नर्मल, धेरै धेरै राम्रो भइसक्यो, फेस पनि धेरै राम्रो भएछ।
अनि can you imagine it? त्यो त खत्तमै, योभन्दा के, एक्लो छोरा मरेछ, भाइ भतिजा मरेछ, सहयोग गर्ने सबै मरेछ, त्यो अवस्थाको पराकाष्ठामा चाहिँ चेन्ज भयो, एउटा ट्याब्लेट नखाइकन। त्यसपछि खाइयो? खाइएन। यसकारण चाहिँ हामीले यहाँ शर्त के त बुझ्नु छ, बुझेन भने हुँदैन। कति मान्छेले बुझ्दै बुझ्दैन, त्यो पक्का हो। फेरि त्यो किन बुझ्दैन भन्ने त विश्लेषण बेग्लै बेग्लै होला, तर बुझे कि तपाईँ त्यही रहँदै रहँदैन।